Thank God that the brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but DC where I reside now. Put the time in while you always yelling time out. F it, quit it, cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my bucket's so humongous, you would think that Hagrid's in it. Oh man, I'm all that, yeah, I'm all that. Looking for that whip, yeah, that what you call that. I'ma blow up in the summer, have him yelling fall back. And I've always been ahead like an effing ball cap. Man, I came in the game like, whoa. Got a couple chains on me cause I like gold. They told me I'm the best and I told them I know. Cause when I'm in your town, every ticket I sold. Yeah, this ain't on the man. Facts, bro. Lot of haters, tell me where they at though. I'm the new pop, all I do is rap though. Want me on your song, throw a couple stacks, yo. Everybody wanna do the same thing. That's why we ain't on the same page. Do my own thing, and I maintain. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. Yeah, I'm going mainstream. Flow like water, so I'm going mainstream. I'm going mainstream. Mainstream. Flow like water, so I'm going mainstream. Yeah. I'm going mainstream. Damn. Flow like water, so I'm going mainstream. Woo! I'm going mainstream. Flow like water, so I'm going mainstream. This ain't on the man, facts, bro.
Have you ever felt?
Are you listening?
हजुरको नाम भन्दैन?
मेरो नाम मनोज योगी।
हजुरको?
मेरो आरोहण राणा।
सञ्जीव तामाङ। हजुरहरूले यो ट्रेनिङ गर्नुभएको कति भयो तपाईँहरूले?
मेरो 2 वर्ष भयो।
2 वर्ष।
मेरो ठ्याक्कै अब 1 वर्ष भयो।
1 इयर। हजुरले यो आफ्नो यो फिजिकलको लागि गर्नुभएको कि होइन, यसको लागि अब तपाईँले एउटा हुन्छ नि हाम्रो अब नेपाल आर्मीमा ब्रिटिस आर्मीको लागि त्यसको लागि ट्रेनिङ गरिरहनु भयो कि जस्ट नर्मल आफ्नो फिजिकलीको लागि मात्रै?
म यो फिटनेस मोटिभेसनको लागि।
मोटिभेसन हजुरले चाहिँ?
अरूलाई हजुर, मेरो त पहिला अब एम चाहिँ नि आर्मीमा जाने थियो होइन, तर अहिले यो गर्न थालेपछि चाहिँ अब यो क्यालिस्थेनिक्सलाई चाहिँ नेपालमा प्रमोट गर्ने त्यस्तो सोच आइरहेछ अहिले चाहिँ।
हाम्रो यो सुखदेव कार्की होइन, सुखदेव कार्की त होइन, उहाँलाई पनि उहाँको वेमा पनि जानुहुन्छ कि उहाँलाई भेट्नु भएको छ कि छैन हजुर?
हामीले यस्तै कमिसन पर्दाखेरि उता पार्टीटारहरू जाँदाखेरि चाहिँ नि भेटिरहेको हो। अनि त्यसपछि उहाँले जे गरिरहनु भएको छ नि त्यो अब पार्कहरू बनाएर राम्रो लागिरहेछ त्यो।
क्यालिस्थेनिक्सको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ गर्नु खोज्नु
अति नै हेल्प भइरहेछ नि। यसरी नै अब अन्य ठाउँहरूमा नि सरकारले बनाउन हेल्प गर्यो भने धेरै राम्रो होला जस्तो लाग्छ।
अनि हजुर चाहिँ यो लाइनमा लाग्नु कति भयो तपाईँले? तपाईँले पनि फिजिकल फिटनेसको लागि मात्रै गर्नुभएको हो कि होइन, हजुरले अब यो गोर्खा आर्मीको लागि, ब्रिटिस आर्मीको लागि होइन, के को लागि चाहिँ गर्नु भइरहेछ अहिले?
मैले चाहिँ आफ्नै फिजिकल लागि गरेँ।
फिजिकल लागि। कति वर्ष भयो तपाईँले?
मैले अबाउट 1 इयर।
हजुर कति वर्ष गर्नुभयो?
मैले 16 वर्ष। हजुर।
अब एसएलसी प्लस 2 के स्टडी कतिमा गर्नु भयो?
म भर्खर एससी पास हो।
एससी पास हो। सुन, अहिलेको तपाईँको टिनेजहरूले तपाईँको जति पनि तपाईँको छ नि अहिले अब स्मोकिङ गर्ने, लेडिज गर्लफ्रेन्ड या हो स्वाग हरेक कुराको हुन्छ नि अहिले, त्यो कुरामा कति मान्छेहरू लागिरहेछ। यो यसको लागि चाहिँ एउटा इन्सपिरेसन होइन, हजुर पनि टिनेजै हुनुहुन्छ, यस्तो कुरा भन्दैन तपाईँ?
के भन्ने अब?
होइन, यो लाइनमा लाग्नु होइन, यस्तो नगर्नु होइन, एउटा भन्ने कुरा हुन्छ नि, एउटा मेसेज,
उनीहरूलाई अब के मेसेज
मेसेज के छ होइन,
यस्तो यस्तो रङ वेमा नलाग्नु हुन्छ नि,
हुन्छ नि, क्यालिस्थेनिक्सले कति हेल्प गर्छ भन न।
त्यसको लागि।
ए
भन न, क्यालिस्थेनिक्स पनि एउटा एडिक्सनै हो।
तपाईँ भन्नु न, मलाई भन्नु।
ठिकै छ ल। ओके, तपाईँ चाहिँ अब यो लाइनमा लागेको धेरै नै भयो होला सायद होइन। तपाईँ चाहिँ अब यो खास फिजिकल फिटनेसमा लाग्नु भइरहेछ होइन। तपाईँलाई चाहिँ के लाग्छ अहिलेको टिनेजहरू तपाईँको प्रायः तपाईँले देख्नु नै भएको होला होइन, स्मोकिङ भन्छ, गर्लफ्रेन्ड यताउति, हरेक अब डान्स बार यताउति क्लब भएर गइरहेको हुन्छ नि, त्यो पनि एउटा राइट टाइममा त राइटै हो, रङ होइन, इन्टरटेनिङ वे लिनुपर्छ। तर एउटा फिजिकल फिटनेसको लागि पनि गर्दाखेरिमा मेन्टली पनि एकदम स्ट्रङ हुन्छ नि, यो बारेमा के भन्दिनँ, एउटा मेसेज दिनु न टिनेजलाई।
अब के भन्ने, त्यो एकदम नराम्रो कुरा होइन। अब कोरियामा पुरै विश्वकै सबभन्दा कम फ्याट पर्सनहरू छ है, तिनीहरूको अब के भन्छ सानैदेखि जिमनास्टमा लगाएर हुन्छ कि स्कुलदेखि। यहाँ नेपालमा पनि त्यस्तै गरे भए अब तिनीहरू त्यस्तोमा लाग्दैन थियो होला। अब छैन त्यो सरकारले पनि केहीमा ध्यान दिएको छैन फिटनेसहरूमा, पार्क सार्क पनि केही पनि छैन। अब उसको ध्यानै छैन, अनि त्यही भएर मान्छेहरू पनि लागिरहेको छ जस्तो लाग्छ है मलाई।
खास यो तपाईँको यो हाम्रो यो स्कुलमा, स्कुल लेभल कलेज लाइफमा पनि तपाईँको खास त यो हाम्रो स्पोर्ट गेम भन्ने मात्रै हुन्थ्यो, तर फिजिकल फिटनेस यो गर्नुपर्छ भन्ने छैन नि त, एउटा क्लासै छैन नि त। यो बारेमा नि यो हुनुपर्छ, स्कुलमा पनि लागू गर्नुपर्छ, कलेज लाइफमादेखिबाट हरेक कुरा हुन्छ नि, त्यो कुरामा यसो भनिदिनु के भन्न चाहनुहुन्छ भने।
अब कलेज स्कुल कलेजमा त्यही राख्नुपर्छ त्यो। अब एकदमै त्यो बर्डन हुन्छ क्या, पढाइ पढाइ दिनभरि पढिराख्यो भने बर्डन हुन्छ। अब दिनमा एउटा क्लास भयो नि, अब त्यो फिजिकलको राखिदियो भने चाहिँ अब हुन्छ नि उनीहरूको अब के भन्छ अब यो बडीहरू पनि अब विकबाट स्ट्रङमा परिणत हुन्छ नि, अब त्यस्तो हुन्छ।
यसको बारेमा चाहिँ के भन्दैन हामीले यो फिजिकलको बारेमा, जस्तो अब तपाईँको हरेक जेनरमा तपाईँको त डिफ्रेन्ट क्याटेगोरी हुन्छ नि, रनिङदेखिबाट जिमखानामा तपाईँको जिममा तपाईँको छुट्टै वर्कआउट हुन्छ, हाम्रो चाहिँ कस्तो खाले हो यसको बारेमा एकचोटि डिटेलमा भनिदिनु।
यो हाम्रो चाहिँ क्यालिस्थेनिक्स स्ट्रिट वर्कआउट होइन, यो चाहिँ जहाँ पनि गर्नु मिल्छ क्या। यसमा चाहिँ वेटहरू चाहिँ यस्तो हुँदैन, अब वेटेडवाला नि हुन्छ त, छुट्टै खालको हुन्छ त्यो चाहिँ। अनि यसमा चाहिँ हाम्रो आफ्नै बडी वेट युज गरेर बडीलाई मेन्टेन गरेर त्यसलाई चेन्ज गरेर राम्रो बनाउने हो क्या
जिममा भन्दा पनि यसमा चाहिँ तपाईँको फुल बडीमा एकदम राम्रो होला होइन, के भन्नुहुन्छ?
एकदम। यसमा चाहिँ अब जिममा चाहिँ अब तपाईँको वेट मात्रै हुन्छ नि, त्यो फुल गर्ने क्या, उठाउने वेट लिफ्टिङहरूको मात्रै हुन्छ भने यसमा चाहिँ आफ्नो पुरै बडीलाई अब त्यो हुन्छ नि मेन्टेन गरेर पुरै शरीरको सब भागलाई स्ट्रङ बनाउने हुन्छ क्या यसमा चाहिँ। अब यो कार्डियो जस्तै नै हो।
कार्डियो जस्तो भनौँ न हाम्रो।
अनि त्यो पछि गएर यस्तो त्यो के भन्छ लत्रिने त्यस्तो खालको नि हुन्छ। जिम गरेर अब छोड्यो भने पछि गएर लत्रिने खालको हुन्छ, अनि कस्तो जिउ सिउ दुखेर कस्तो भन्ने हुन्छ नि त कति मान्छेको। यसमा चाहिँ त्यस्तो केही पनि हुँदैन, पछिसम्म मेन्टेन भइरहेको छ।
अनि हाम्रो नेपालमा तपाईँको खास त अब सर्भाइभ गर्न धेरै नै गाह्रो पनि छ तपाईँको होइन। अब खास यो फिजिकली फिटनेसले गर्दाखेरि चाहिँ तपाईँको जस्तो अब हाम्रो बाहिर अब्रोड स्टडीमा स्टडी गर्नुको लागि छँदैछ, बाहिर देशमा गएर तपाईँको लागि अब आफ्नो एउटा वर्क गर्नको लागि पनि तपाईँको भनौँ कोरिया गइरहेको हुन्छ मान्छे, धेरै ठाउँमा गइरहेको हुन्छ नि त, फिजिकल फिटनेसले पनि धेरै मेन्टेन गरिन्छ नि, यो बारेमा पनि केही कुरा भनिदिनु।
अब फिजिकल फिटनेस जेमा पनि चाहिन्छ नि, अब अट्र्याक्टिभ देखिन्छ मान्छे है, सबले अब यसो हेऱ्यो कि त ओहो यसले चाहिँ केही गर्छ कि जस्तो नि देखिन्छ नि त मान्छेलाई नि। अब ल यसले गर्ला भनेर नि राख्छ, पछि त्यो अरू अरू त्यो हुन्छ नि केहीमा त्यो उनी नभएको मोटे सोटे त्यस्तोलाई त अलिक गाह्रै पर्छ नि त। अब यो के रोगसोग पनि होला जस्तो हुन्छ, टक्क फिट मान्छेलाई त्यस्तो रोगसोग पनि केही छैन जस्तो देखिन्छ, त्यसलाई चाहिँ त्यस्तो हुन्छ क्या फाइदा।
हजुरलाई चाहिँ के कुरा भन्दिनँ, जस्तो तपाईँले यो लाइनमा कति भयो होइन, यो टिनेजलाई तपाईँको जति पनि लागिरहेछ नि टिनेजको मान्छेको, तपाईँ पनि टिनेजै हुनुहुन्छ, हजुरको एज कति भयो भनिदिनु।
मेरो एज चाहिँ नि अब I'm just 17 होइन, अब एक महिनापछि त 18 लाग्यो पनि। अहिलेको उमेरमा चाहिँ कस्तो हुन्छ भने अब फिटनेसतिर लागे पनि साथीहरूले त रमाइलो गरिरहेछ, अब कहाँ कहाँ गएर अब नाइट हानिरहेछ, हामी किन नहाने जस्तो लाग्छ। त्यो अप्रोप्रिएट हो यो एजमा आउनु होइन। तर फिटनेस गरेपछि कस्तो हुन्छ नि, एउटा छुट्टै किसिमको हुन्छ नि माइन्डसेट भन्छ क्या। तपाईँले अब पढाइ गर्दाखेरि पनि लाइक सेटै ठानेर अब म यो पढ्यो भने मेरो लागि राम्रो भन्ने एउटा फिल चाहिँ नि आउँछ। अनि आफ्नो परिवार आफ्नो लाइफको बारेमा होइन धेरै नै कन्सियसनेस चाहिँ आउँछ क्या लाइफमा, त्यही भन्न चाहन्छु म चाहिँ।
अहिलेको तपाईँको यो टिनेजलाई चाहिँ तपाईँले एउटा मेसेज दिइदिनु न, हरेक मान्छेहरू तपाईँको अब नेगेटिभ वेमा गइरहेको हुन्छ, जस्तै अब स्मोकिङदेखिबाट हरेक कुरादेखिबाट अब नाइट लाइफमा इन्टरटेनिङ वेमा त आफ्नो लाइफमा छँदैछ, तपाईँले भने जस्तै अब नाइट लाइफ बिताउन कता कता क्लबिङ स्लबिङ हरेक ठाउँमा गइन्छ नि, तर त्यो ठाउँमा अब हल्का इन्टरटेनिङ त आफ्नो वेमा लाइफमा चाहिन्छ। तर अहिलेको जेनेरेसनमा हाम्रो कन्टेक्समा हेर्दा अब धेरै पनि टिनेजहरू बिग्रिरहेको छ नि, यो बारेमा चाहिँ तपाईँको वेबाट के भनिदिनु।
अब मलाई चाहिँ जहाँसम्म लाग्छ भने अब सबैलाई थाहा भएको कुरा हो, टिनेजर नै हो होइन अब देश बनाउने भनेको त। अब टिनेजर नै फिट भएन भने त अनि पछि गएर देश कसरी फिट हुन्छ त? त्यही भएर अहिले हामीले मिहिनेत गर्दैन पछि अब अहिले त हालै नेपालमा त राम्रो स्रोतहरू त छैन होइन। अहिले अब हामीले एउटा पाथ बनाइदियो भने पछि गएर आफ्नो पुस्ताहरूलाई पनि राम्रो हुन्छ। त्यही भएर आफ्नो लागि मात्र होइन, सबैको लागि सोच्नु पऱ्यो होइन। टिनेजर्सहरूले अनि अलिक सज्ज हुनु पऱ्यो कि धेरै रमाइलो मात्र होइन, केही गरेर खाउँ भन्ने सोच चाहिँ आउनु पऱ्यो। र हामी चाहिँ नि अब बार ब्रदर्स काठमाडौँ हाम्रो पेज पनि छ, फेसबुक अनि युट्युब, इन्स्टाग्राम तिनटैमा भेट्नुहुन्छ। बार ब्रदर्स केटिएम भनेर राखेको छौँ होइन। हामी चाहिँ नि पर्टिकुलर यही स्वयम्भू एरियामा ट्रेन गरेर आएको हुन्छौँ र यो फ्री छ हामीलाई। त्यो अब जिम गएर पैसा दिनुभन्दा त यस्तो पुलअप्स गरेरै बन्छ भने जिम के ज्यान बन्छ नि त। त्यही भएर अब तपाईँहरू पनि मिल्छ भने आउनुहोस् होइन, हामीसँग वर्कआउट गर्नुहोस्। हामी पनि अब फिटनेसलाई नेक्स्ट लेभलमा पुऱ्याउने ट्राई गरिरहेछौँ हाम्रो देशमा होइन, नेपालभरि।